यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजु एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 का सामाजिक विषय अन्तर्गतको एकाइ 10 जनसङ्ख्या यसको व्यवस्थापनको पाठ 1, 2 र 3 को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठ एकाइको पाठ 1 नेपालको जनसङ्ख्याको आकार र वृद्धि दरको शीर्षक अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, जनसङ्ख्याको आकार भन्नाले के बुझिन्छ? कुनै एक निश्चित क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धाको जम्मा सङ्ख्या नै जनसङ्ख्याको आकार हो। कुनै पनि ठाउँको निश्चित समयको जनसङ्ख्या नै त्यस ठाउँको जनसङ्ख्याको आकार हो। विक्रम 2078 सालको जनगणना अनुसार 2,91,64,578 जनसङ्ख्या आकार रहेको छ, जसमा 1,52,42,53,551 पुरुष र 1,49,11,027 महिला रहेका छन्। विक्रम 1977देखि 1978को जनगणना नेपालको जनसङ्ख्या वृद्धि घटेर ऋणात्मक हुनका कारणहरू लेख्नुहोस्। विक्रम 1977 र 1987को जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि घटेर ऋणात्मक हुनका कारणहरू अवैज्ञानिक तरिकाले जनगणना हुनु, इन्फ्लुएन्जाको महामारीले धेरै नेपालीको मृत्यु हुनु, प्रथम विश्वयुद्धमा गएका कतिपय नेपालीको मृत्यु हुनु र कतिपयको गणना हुनबाट छुट्नु, कतिपय बाबुआमाले युद्धबाट बचाउन आफ्ना युवा छोराहरू गणनामा सामेल नगर्नु, नेपालमा स्वास्थ्य सेवामा सुधार हुन नसक्नु। त्यस्तै गरेर विक्रम सम्वत 2078देखि विक्रम सम्वत 2078सम्मको 58देखि विक्रम सम्वत 2078सम्मको जनसङ्ख्याको अवस्था हेर्दा नेपालमा जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिन्छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्नुका कारणहरूको सूची तयार गर्नुहोस्। कुनै निश्चित भौगोलिक क्षेत्रभित्र निश्चित समयमा बसोबास गरिरहेका मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। नेपालमा पछिल्ला वर्षमा जनगणनाको तथ्याङ्कमा जनसङ्ख्या वृद्धि दर घट्नुको प्रमुख कारण निम्न अनुसार छन्। स्वास्थ्य अवस्थामा सुधार भई मृत्युदरमा कमी आउनु, विवाहको औसत उमेरमा वृद्धि हुनु, शिक्षा र चेतनाको स्तरमा वृद्धि हुनु, परिवार नियोजनका साधनहरूको प्रयोग दर बढ्नु। विक्रम 2018देखि विक्रम 2078सम्मको नेपालको जनसङ्ख्या वृद्धि दरको अवस्थालाई रेखाचित्रमा प्रस्तुत गर्नुहोस्। विक्रम 2018देखि विक्रम 2078सम्मको नेपालको जनसङ्ख्या वृद्धि दरको अवस्थालाई निम्नअनुसार तालिकामा देखाउन सकिन्छ। जनगणना वर्ष, जनसङ्ख्या र जनसङ्ख्या वृद्धि दर प्रतिशतमा देखाएको छ विक्रम 2018देखि 2078सम्मको, र यसलाई चाहिँ यता तालिकामा प्रस्तुत गरिएको छ र तालिकालाई अन्तिममा रेखाचित्रमा प्रस्तुत गरिएको छ, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर 5, नेपालमा जनगणना लिने कार्यको सुरुवात कहिलेबाट भएको हो? नेपालमा जनगणना लिने कार्यको सुरुवात विक्रम सम्वत 1968 र सन् 1911 सालमा भएको हो। नेपालमा पछिल्ला वर्षमा जनगणनाको तथ्याङ्कलाई हेर्ने हो भने जनसङ्ख्या वृद्धि दर घट्दै गएको पाइन्छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्नुको प्रमुख कारण के के हुन सक्छ र यसबाट देशको आर्थिक विकासमा के कस्तो असर पर्न सक्छ विश्लेषण गर्नुहोस्। कुनै निश्चित भौगोलिक क्षेत्रभित्र निश्चित समय बसोबास गरेका मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। नेपालमा पछिल्ला वर्षमा का जनगणनाको तथ्याङ्कमा जनसङ्ख्या वृद्धि दर घट्नुको प्रमुख कारण निम्नअनुसार छन्। 1, स्वास्थ्य अवस्थामा सुधार भई मृत्युदरमा कमी आउनु, विवाहको औसत उमेरमा वृद्धि हुनु, 3, शिक्षा र चेतनाको स्तरमा वृद्धि हुनु, 4, परिवार नियोजनका साधनहरूको प्रयोग दर बढ्नु। यसबाट देशको आर्थिक विकासमा पर्ने प्रभावहरू निम्न छन्। देशमा दक्ष जनशक्ति अभाव भई विकास कार्यमा ढिलासुस्ती हुन जान्छ। युवाहरूको अभावले श्रमशक्तिको कमी हुन जान्छ। लामो समयपछि देशमा विदेशी कामदारको माग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो त औद्योगिक मजदुरको अभाव हुन सक्छ। तीव्र जनसङ्ख्या वृद्धिले देशको आर्थिक विकासको लागि बाधक भए पनि जन्मदर घट्नुमा आर्थिक विकासको बाधक नै हो। तत्काललाई ठिकै अनुभव गरे पनि जनसङ्ख्या वृद्धि दर घट्नु भनेको लामो समयपछि देशको विकासमा नकारात्मक असर पर्दछ। त्यस्तै गरेर 7मा रहेको छ, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपाल कुल साक्षरता प्रतिशत कति रहेको छ भन्दा 76.2% रहेको छ। विगत 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ भन्दा विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। त्यस्तै एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापन पाठ 2 नेपालको जनसङ्ख्याको बनोट अभ्यास तलका प्रश्नहरूको उत्तर दिनुहोस्। जनसङ्ख्याको बनोट भनेको के हो? उमेर, लिङ्ग, मातृभाषा, धर्म, पेसा, जात जाति, शैक्षिक स्थिति आदिका आधारमा गरिएको जनसङ्ख्या वर्गीकरण नै जनसङ्ख्याको बनोट हो। नेपालको उमेर अनुसार जनसङ्ख्या बनोटको अवस्थालाई विश्लेषण गर्नुहोस्। र विभिन्न उमेर र उमेर समूह अनुसार जनसङ्ख्या वर्गीकरणलाई उमेर अनुसार जनसङ्ख्या बनोट भनिन्छ। उमेर अनुसार जनसङ्ख्याको बनोटको आधारमा 1 वर्ष, 5 वर्ष, 10 वर्ष र बृहत उमेर अनुसार वर्गीकरण गरिन्छ। बृहत उमेर अनुसार 0 देखि 14 वर्ष, 15देखि 59 वर्ष, 60 वर्षभन्दा माथिको जनसङ्ख्या गरी 3 भागमा वर्गीकरण गरिन्छ। नेपालको जनगणना 2078 अनुसार 0देखि 14 वर्षको जनसङ्ख्या 27.83% रहेको छ। यसलाई आश्रित जनसङ्ख्या भनिन्छ। 15देखि 59को जनसङ्ख्या 61.96% रहेको छ। यो आर्थिक रूपले सक्रिय जनसङ्ख्या भने 60 वर्षभन्दा माथिको जनसङ्ख्या 10.21% रहेको छ। यो सङ्ख्या बढ्दै गएको छ। यो पनि आश्रित जनसङ्ख्या। विक्रम 2078को जनगणना अनुसार नेपालमा आश्रित जनसङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या बढी देखिन्छ। त्यस्तै शैक्षिक स्थिति अनुसार जनसङ्ख्या बनोट भन्नाले के भनिन्छ? साक्षरता दर बढ्दै जाँदा देशको आर्थिक सामाजिक आर्थिक अवस्थामा पार्ने प्रभावहरू उल्लेख गर्नुहोस्। साक्षरताको आधारमा जनसङ्ख्या वर्गीकरणलाई शैक्षिक स्थिति अनुसार जनसङ्ख्या बनोट भनिन्छ। साक्षरता दर बढ्दै जाँदा देशको सामाजिक आर्थिक अवस्थामा पार्ने प्रभावहरू निम्न छन्। साक्षरता दर बढ्दै जाँदा सरसफाइमा सुधार आउने र व्यक्तिको स्वास्थ्य अवस्था राम्रो हुने र रोगबाट बच्न सहयोग पुग्दछ। साक्षरता दर बढ्दै जाँदा दक्ष जनशक्तिको सङ्ख्या बढ्न जान्छ र विकास निर्माण कार्यमा सकारात्मक प्रभाव पर्न जान्छ। उद्योग धन्दा तथा व्यापार व्यवसाय विस्तार भई रोजगारीका अवसरको सिर्जना हुन्छ। देश विकासको लागि आवश्यक योजना निर्माण तथा कार्यान्वयन आवश्यक नीति नियम निर्माणमा प्रभावकारिता आउँछ। विक्रम 2058 जनगणना अनुसार कृषि पेसामा संलग्न मानिस बढी भएकामा पछिका जनगणनामा गैर कृषि पेसामा लाग्नेको सङ्ख्या बढ्दै गएको देखिन्छ। यसका कारण के के हुन सक्छ उल्लेख गर्नुहोस्। विक्रम 2058को जनगणनामा कृषि पेसामा संलग्न मानिस बढी भएकामा पछिल्ला जनगणनामा गैर कृषि पेसामा लाग्नेको सङ्ख्या बढ्दै जानुको कारण निम्न छन्। औद्योगिकरणको विकासले व्यापारमा विस्तार भई उद्योग र व्यापारतर्फ मानिसहरूको आकर्षण बढ्नु, धेरैजसो मानिसहरू कृषिको विकल्पमा व्यापार, नोकरी, सेवा क्षेत्र र पर्यटन क्षेत्रतर्फ लाग्नु, नेपालबाट धेरै युवाहरू शिक्षा तथा रोजगारीका लागि विदेश पलायन हुनु, कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरणको लागि सर्वसुलभ तरिकाले पुँजीको प्रबन्ध गर्न राज्यले ठोस नीति ल्याउन नसक्नु। जनसङ्ख्या बनोट भनेको के हो? जनसङ्ख्या बनोटको जानकारीबाट कुन कुन कुरामा सहयोग पुग्दछ लेख्नुहोस्। उत्तर: उमेर, लिङ्ग, भाषा, मातृभाषा, धर्म, पेसा, जात जाति, शैक्षिक स्थिति आदिका आधारमा गरिएको जनसङ्ख्याको वर्गीकरणलाई जनसङ्ख्या बनोट भनिन्छ। आफ्नो देशको जनसङ्ख्या बनोटको जानकारीबाट निम्न कार्यमा सहयोग पुग्दछ। देशको आर्थिक विकासमा योगदान पुर्याउन सक्ने जनसङ्ख्या कति छन् भन्ने जानकारी हुन्छ। देशको विकासका लागि नीति, कार्यक्रम तथा योजना निर्माणमा सहयोग पुग्दछ। आर्थिक रूपमा सक्रिय निष्क्रिय जनसङ्ख्याका बारेमा थाहा पाउन सकिन्छ। कुनै निश्चित समुदाय र समाजको वास्तविक अवस्थाको पहिचान हुन्छ। साथै भौगोलिक क्षेत्रको अवस्था र सम्भावनाबारे जानकारी पाइन्छ। यसको जनसङ्ख्या बनोटको आधारमा राज्यका नीति, कार्यक्रम र योजनाहरू अगाडि बढाइन्छ र आवश्यकताका आधारमा आर्थिक विकास गर्न सहयोग पुग्दछ। नेपालको कृषि पेसामा संलग्न मानिसको सङ्ख्या किन घट्दै गएको छ, एउटा कारण दिनुहोस्। नेपालको कृषि पेसामा संलग्न मानिसको सङ्ख्या घट्दै जानुको प्रमुख कारण वैदेशिक रोजगारी हो। एकाइ 10 मा यसको पाठ 3 जनसङ्ख्या वितरण र अभ्यास यसको मा रहेको छ। जनसङ्ख्या वितरण भनेको के हो? विभिन्न भौगोलिक क्षेत्र, प्रदेश, जिल्ला तथा स्थानीय तह अनुसारको जनसङ्ख्या अवस्थालाई जनसङ्ख्या वितरण भनिन्छ। नेपालको धरातलीय स्वरूप, प्राकृतिक स्रोत साधन, माटो, हावापानी, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारले जनसङ्ख्या वितरणमा प्रभाव पारेको छ। त्यस्तै गरी नेपालको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरणको अवस्था उल्लेख गर्नुहोस्। उत्तर नेपाल भौगोलिक क्षेत्र अनुसार 3 भौगोलिक क्षेत्र विभाजन गरिएको छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरणको अवस्था निम्न अनुसार छ। क्षेत्र हिमाल 2058, 68 र 78को चाहिँ प्रतिशतमा दिएको छ। यसलाई तालिकामा हेर्न सकिन्छ। माथिको तालिका अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या क्रमशः घट्दै गएको छ। विक्रम 2058मा 7.3 रहेकोमा विक्रम 2078मा 6.08 पुगेको छ। त्यसै पहाडी क्षेत्रको जनसङ्ख्या विक्रम 2058मा 44.3 रहेकोमा विक्रम 2078मा घटेर 40.31 पुगेको छ। तर नेपालको तराई क्षेत्रको जनसङ्ख्या क्रमशः बढ्दै गएको छ। विक्रम 2058मा 48.4 रहेकोमा विक्रम 2078मा बढेर 53.61 पुगेको छ। यसरी हिमाली र पहाडी क्षेत्रमा जनसङ्ख्या घट्दै जानु र तराई क्षेत्रमा जनसङ्ख्या बढ्दै जानुको प्रमुख कारणमा खेतीयोग्य भूमि, समथर र सजिलो धरातल, पूर्वाधारको सुविधा, रोजगारीका अवसर, व्यापार व्यवसायको प्रचुर सम्भावना जस्ता तत्त्वहरूको प्रभाव हो। त्यस्तै भौगोलिक क्षेत्र अनुसार र प्रदेशमा जनसङ्ख्या वितरण समान रूपमा भएको पाइँदैन। यसका कारणहरू उल्लेख गर्नुहोस्। विभिन्न भौगोलिक क्षेत्र, प्रदेश, जिल्ला तथा स्थानीय तह अनुसारको जनसङ्ख्या अवस्थालाई जनसङ्ख्या वितरण भनिन्छ। नेपालमा विभिन्न भौगोलिक क्षेत्र र प्रदेश अनुसार जनसङ्ख्या वितरण समान रूपमा नहुनका कारणहरू निम्न अनुसार छन्। र सबै क्षेत्रमा समान रूपमा विकासका पूर्वाधारको विस्तार हुन सकेको पाइँदैन। सबै ठाउँमा औद्योगिकरण र विकास हुन नसक्दा रोजगारीका अवसरमा समानता पाइँदैन। कृषियोग्य भूमि तथा कृषिका विभिन्न क्षेत्रको सम्भावनामा पनि समानता रहेको पाइँदैन। हावापानी, भौगोलिक बनावट तथा अन्य सेवा सुविधामा पनि सबै क्षेत्रमा समानता पाइँदैन। यसैको कारणले नेपालमा विभिन्न भौगोलिक क्षेत्र र प्रदेश अनुसार जनसङ्ख्या वितरण समान रूपमा रहेको पाइँदैन। त्यस्तै गरी नेपालमा रहेको जनसङ्ख्याको वितरणको असमानता अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सुझाव प्रस्तुत गर्नुहोस्। नेपालमा रहेको जनसङ्ख्या वितरणको अवस्थालाई असमान अवस्थालाई न्यूनीकरण गर्ने उपायहरू निम्नअनुसार छन्। एक, विकास निर्माणका कार्य गर्दा सबै क्षेत्रमा समान महत्त्वका साथ योजना निर्माण तथा बजेटको प्रबन्ध गर्ने, प्राकृतिक स्रोत र साधनको सदुपयोग गरी भौगोलिक औद्योगिक विकास गर्ने र रोजगारीका अवसर सिर्जना गर्ने, विकासका पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी जस्ता सेवा सुविधा सबै ठाउँमा समान रूपमा उपलब्ध गराउने र कृषि क्षेत्र विकासको लागि सम्भाव्यता अध्ययन गरी खाद्यान्न, फलफुल, पशुपालनको लागि राज्यले ठोस नीति बनाएर लगानीको वातावरण तयार गर्ने। यसरी यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।